बुझेको हर्क साम्पाङ कस्तो छ म सानो पढेर सुनाउँछु ल, हुन्छ? सबैले ध्यान दिएर सुन्नु ल। म तपाईँहरूको प्रतिक्रिया लिन्छु एकछिन। अब म सक्न आँटेँ, एकछिन नाच्नुपर्छ, फोटो पनि खिच्नुपर्छ, थुप्रै रमाइलो छ हाम्रो बाँकी है। हर्क साम्पाङ को हो भनेर म पढेर सुनाउँदा थोरै सुनाऊ हो, म पनि चिन्छु त्यसलाई। चिन्नु चाहिँ एउटा अनुहार नपरेको, रुखो रुखो बोल्ने तर झुटो नबोल्ने होइन, आफूलाई माटो हुँ भन्ने है मान्छे छ एकजना के अनुहार नपरेको, उसलाई म पनि चिन्छु। मैले चिनेको हर्क साम्पाङ कस्तो छ सुन्ने हो। धन्यवाद छ। साउन्ड सिस्टमले आज धोका दिइराखेको छ, लाइन त अब छैन नै होला, हुँदैन पनि होइन, त्यस्तै हो हाम्रो। अलिक हाँसौँ एकचोटि। को हो हर्क साम्पाङ? मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले, अनि विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोको बारे हजारौं गीत लेख्छ अनि गाउँछ, अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरा र बगरहरूमा हजारौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बसिरहन्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको देशमा अनेक परीको मुद्दा र मामिला झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा खोला नाला कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर श्रम गर्न खोज्छ उसले। मनमा एउटै उद्देश्य राखेर यो देश बनाउने, यो नेपाललाई समृद्ध बनाउने, स्वाधीन बनाउने सपना बोकेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङ मैले चिनेको बुझेको चाहिँ त्यस्तो छ है। तपाईँहरूले कस्तो छ चिन्नु भएको छ भरे तपाईँहरूले आफ्नो कुरा पनि राख्न पाउनुहुन्छ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको धारणा लागू गर्न खोज्छ ऊ। सुन्दर सहरहरू निर्माण गरेर संस्कृतिहरूको सुगन्ध र सुन्दरताले भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक, सांस्कृतिक विकासका आयामहरूमा देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउँदा, बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै जंगलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान र तपाईँको छैन काटाकाट गरेर होइन, ढुङ्गा बोकेर मिलेर श्रम गरेर देश बन्छ भन्ने कुरामा विश्वास गर्छ ऊ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै कराउँदै वर्षौं वर्ष हिँडिरहन्छ ऊ। मैले चिनेको हर्क साम्पाङ यस्तो साधारण दाजुभाइ दिदीबहिनीहरू। सहरका गल्ली सफा गर्न अघि बढ्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ उसले। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रम संस्कृतिको तपाईँको चाहिँ सुरुवात गर्न चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी, विकास र परिवर्तनको हुटहुटी रावा खोला ताप खोलामा बगिरहेको पानी जस्तै असीमित छ ऊ भित्र। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आ आफ्नो क्षमताले भ्याएसम्मको योगदान गर्न प्रेरित गर्छ ऊ। श्रमदानको महाअभियान चलाउँदै बस्छ ऊ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको बुझेको हर्क साम्पाङ त्यस्तो छ। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग अनि व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले। सेवा सुविधाको सुकिलो मुकिलो र सुखी जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौं वर्ष श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आदेश र निर्देशनमा होइन, आफै अघि सरेर काम गर्नुपर्छ भनेर अघि बढ्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो त्यागेर समर्पणको जीवन बाँचिरहेको छ ऊ।
ठुल्ठुला मञ्चहरूमा सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्य गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएर उज्जवल भविष्य, देशको भविष्य साकार बनाउन निस्केको उसलाई हेर्दाखेरि नपत्याउँदो नपत्यारिलो साधारण देखिन्छ ऊ, तर कालोलाई कालै नै हो, सेतोलाई सेतै नै हो भन्न हिम्मत गर्छ उसले, भन्न सक्छ ऊ। देशको विपक्षमा रहेका संसारका जस्तो सुकै र जत्रो सुकै शक्तिसँग अन्याय गर्न खोज्छ भने लड्न भिड्न खोज्छ ऊ। एमसिसी जस्ता समान राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला, देश जलिरहेको बेला, देश ढलिरहेको बेला, सबै नेताहरू लुकेर बसिरहेको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला यो देश बचाउन सक्ने, यो देश तपाईँको चाहिँ सम्हाल्छु भनेर अगाडि बढ्ने हिम्मत राख्ने सानो मान्छे हो। आखिर को हो? हो ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो यो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देश हाँस्दा देशसँगै हाँस्न सक्ने मन छ उसँग, देश दुख्दाखेरि देशको आँसु पुछ्ने दम छ उसँग। मरे पनि फेरि यही माटोमा जन्मु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ र न सुखको मोह छ, छ त सिर्फ यो देशको माया छ उसलाई, छ त सिर्फ यो देशको मोह छ उसलाई।